यो हो नेपालकै ठूला महोत्सवहरूमध्येको एक चितवन महोत्सव हुने नारायणी नदी किनार प्रदर्शनी मैदान चितवन, जहाँ 13औं चितवन महोत्सवको तयारी धमाधम भइराखेको छ। पौष 25 गतेबाट यहाँ ठूलो महोत्सव लाग्नेछ। अनि आज चाहिँ हामी चितवन महोत्सवको तयारी के के भइराखेको छ भन्ने जानकारी यो भिडियोमा तपाईलाई दिनेछौँ।
नमस्कार, म चुमनारायण श्रेष्ठ, यो मेलाको चितवन महोत्सव 2078 को प्रदर्शक व्यवस्थापन समितिको संयोजक तथा यो होल चितवन महोत्सव 2078 को सदस्य सचिवको हैसियतले आज के के बन्दैछ र कुन ठाउँमा के के हुँदैछ भन्ने कुरा म जानकारी दिन गइरहेको छु। तपाईँहरू मूल गेटबाट पस्दै हुनुहुन्छ र अहिले मूल गेटको भित्र पस्ने बित्तिकै तपाईँले एउटा पुरा कलात्मक रूपबाट एउटा गार्डन देखिरहनु भएको छ। यो हाम्रो सचिवालयको ठिक अगाडि गार्डन हामीले निर्माण गरिरहेका छौँ, जुन चाहिँ यो सेल्फी जोनको रूपबाट अगाडि बढाउँदैछौँ र यसलाई एकदम कलात्मक रूपबाट बनाउँदैछौँ हामीले। यसले एउटा चाहिँ चितवन महोत्सवको सौन्दर्य बढाउने काम गर्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
यसले चाहिँ के सन्देश दिन्छ सर यो भनेकोले?
यो एउटा चाहिँ गार्डन, एउटा चाहिँ चितवनमा घुम्नको लागि गार्डन पनि चाहिन्छन्, हरेक पार्कहरू आवश्यकता छ र पार्क कसरी निर्माण गर्न सकिन्छ भनेर यो चाहिँ हाम्रो अहिले चितवनमा नर्सरी पनि व्यवसाय पनि खुब त्यो नर्सरी व्यवसायलाई प्रवर्धन गर्नको लागि पनि हामीले यो गार्डनको एउटा नमुना गार्डन बनाएका छौँ, जसले गर्दाखेरि हरेक यो नर्सरी व्यवसायहरूलाई प्रवर्धन होस् भन्ने हाम्रो अपेक्षा रहेको छ।
यो महोत्सवपछि भत्किन्छ कि रहिरहन्छ?
होइन, यसलाई महोत्सवपछि डिसमेन्टल गरेर पहिलाको यथास्थितिमा हामीले राख्छौँ। अहिले खालि यसलाई डेकोरेसनको लागि मात्र हामीले राखेका छौँ। यो कृषि उपज प्रतियोगितात्मक प्रदर्शनी परिसरमा चाहिँ चितवनमा उत्पादित वस्तुहरू जति पनि कृषि उपजहरू छ त्यसलाई प्रतियोगितात्मक रूपबाट हामीले राखेका छौँ र मैले अघि नै भनिसकेँ, काउली, बन्दा, गाजर, मुला यस्ता जति पनि उत्पादनहरू हामीले राख्छौँ र हामी त्यसमा प्रथम, द्वितीय, तृतीय गर्छौँ। र यो गर्नुको मुख्य उद्देश्य चाहिँ अवलोकनकर्ताहरूलाई हामीले देखाउँछौँ र कुन चाहिँ प्रोडक्ट बढी उहाँहरूले रुचाउनुहुन्छ त्यो क्वेसनहरूको आधारमा हामी प्रथम, द्वितीय, तृतीय छनौट गर्छौँ र हामीले अवलोकनकर्ताहरूलाई तरकारी पनि व्यावसायिक खेती हुन्छ है भन्ने कुरा सन्देश दिन्छ र भोलि कृषि उद्यमी बनाउनको लागि हामीले यो चाहिँ एउटा व्यावसायिक परियोजनाको लागि तपाईँले देख्नुभएको छ ज्ञान केन्द्र छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छन्, प्राङ्गारिक कृषि सहकारी छन्, यी सबै सूचनामूलक स्थलहरू यिनीहरूले चाहिँ भोलि कृषि क्षेत्रमा आउन सक्ने उद्यमीहरूको लागि कस्तो कस्तो सहयोग पाउँछन् त, संस्थागत रूपबाट कस्तो सहयोग पाउँछ भन्ने कुराहरूको सूचना प्रवाह गर्छ र उहाँहरूले सबै जानकारी यो क्षेत्रको यसरी गर्नुपर्छ भन्ने जानकारी गर्ने हिसाबले हामीले स्थलहरू गरेका छौँ। त्यस्तै अगाडि बढौँ, तपाईँको यो सबै कृषिसँग रिलेटेड, कृषि उपजसँग रिलेटेड र कृषि सूचना यहाँ रामपुर कृषि विश्वविद्यालयको स्टल पनि बन्दैछ र उहाँहरू पनि कृषिलाई कसरी प्रवर्धन गर्न सकिन्छ, त्यसलाई कसरी कृषि उद्यमीहरू कसरी बढाउन सकिन्छ भन्ने हिसाबबाट सूचनामूलक रूपबाट उहाँहरूले स्टल राख्दै हुनुहुन्छ। उहाँले कृषि क्षेत्रमा के के व्यवसाय गर्न सम्भव हुन्छ, फ्लोरिकल्चर भयो, तपाईँको नर्सरी भयो, त्यस्तै कृषि पालन, पोल्ट्री बिजनेस, यो सबै कुराहरूको यो स्टलले यो यहाँ राखेको हुन्छ। यो सबै तपाईँ कृषिसँग रिलेटेड स्टलहरू रहेको छ। यो तपाईँले देखिरहनु भएको छ, यो अगाडिको सबै नर्सरी हुन्छन् र कृषिसँग आबद्ध सम्पूर्ण व्यवसायहरू हामीले राखेका छौँ। कृषिको जस्तै मल सम्बन्धी भयो, कृषिका अन्य उद्यमीहरूको र कृषि उद्योगहरू हामीले राखेका छौँ भने यतापट्टि साइडमा हाम्रो आयोजकहरू र सङ्घ संस्थाहरू हामीसँग आबद्ध विभिन्न सङ्घ संस्थाहरूको रहनेछ भने त्योभन्दा उता चाहिँ तपाईँले देखिरहनु भएको छ, त्यहाँ चाहिँ हर्बल सम्बन्धी प्रोडक्टहरू तपाईँले देखिरहनु भएको छ। यो स्टलहरू सबै हर्बल प्रोडक्टहरू जति पनि स्वदेशी हर्बलहरू छन् र हर्बलसँग सम्बन्धित व्यवसाय र उत्पादकहरूको प्रदर्शनी रहेको छ। यहाँ तपाईँले देख्नुहुनेछ सबै हर्बल सम्बन्धी। यतापट्टिको तपाईँ कृषिसँग सम्बन्धित छन् भने यता हामीले पुरै हर्बलसँग सम्बन्धित र विभिन्न सङ्घ संस्था एनजिओ आइएनजिओको पनि स्टल यसमा रहने जानकारी गराउँछु। तपाईँले देखिरहनु भएको चाहिँ खुल्ला ठाउँ, यो जति खुल्ला ठाउँ हामीले कोभिडको महामारी जुन भएको छ त्यसको हिसाबबाट तोकिएको सुरक्षा मापदण्ड अपनाउने गरेर खुला ठाउँ राखेका छौँ। पहिला स्टल रहने थियो यो ठाउँमा भने अहिले हामीले पुरै तपाईँले देखिरहनु भएको छ पुरै खुल्ला रूपबाट राखेका छौँ, जसले भिडभाडलाई कम गरोस् भन्ने हिसाबबाट हामीले यो ठाउँलाई खुल्ला छोडेका छौँ। तपाईँले अगाडि देखिरहनु भएको चाहिँ हाम्रो नयाँ अहिले पहिलोपटक चितवन महोत्सवमा हामीले ल्याउँदैछौँ। यो चाहिँ अटो पेभिलियन अथवा हाम्रो यो गाडीको परिसर रहेको छ। यसमा हाम्रो लगभग 40वटा स्टल रहनेछ। त्यस्तै गरेर तपाईँ यो साइडमा आउनुहोला, यो बनिरहेको छ, देखिरहनु भएको छ। यो स्वदेशी उत्पादनलाई टेवा पुर्याउँ, यो मेड इन नेपाल परिसर रहेको छ। यसमा चाहिँ मेड इन नेपाल परिसरमा चाहिँ तपाईँले देखिरहनु भएको छ। यसमा चाहिँ पूर्ण स्वदेशी उत्पादन र स्वदेशमा बनेका वस्तुहरूलाई प्रवर्धन गर्ने हिसाबबाट स्वदेशी अपनाऊ, स्वदेशीको उपयोग गरौँ र स्वदेशी उद्योगलाई टेवा पुर्याउँ भन्ने उद्देश्यका साथ हामीले मेड इन नेपाल परिसर बनाइरहेका छौँ। तपाईँले देखिरहनु भएको छ।
कतिवटा स्टल रहन्छ सर मेड इन नेपालमा?
32वटा स्टल रहेको छ यो मेड इन नेपालमा र यो हामीले अर्कै तरिकाबाट यसलाई पनि डिजाइन गरिएको छ। एउटा आइल्यान्डको हिसाबबाट डिजाइन गरेर खुल्ला राखिएको छ। तपाईँले पछि यो बनिसकेपछि र यो चालु भइसकेपछि हेर्नुहोला, यो अनौठो प्रकारको हामीले चाहिँ
त्यसमा 32मा चितवनभित्रको कति, चितवन बाहिर कति भनेर छुट्याइसकिया छ कि छैन?
लगभग चितवन र बाहिर नेपालमै उत्पादित छन्, तर त्यो छुट्याएको छैन। हामी त्यो छुट्याए त्यो पनि डाटा हामी तथ्याङ्क तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। सबै महिला उद्यमीहरूको स्टल तपाईँहरूले देखिरहनु भएको छ अहिले। यो सबै महिला उद्यमीहरू, महिलाहरूले उत्पादित वस्तुहरूको प्रदर्शनीको लागि अहिले योपालि एउटा उत्साह चाहिँ के छ भने विगतको महोत्सवभन्दा महिला उद्यमीहरू चाहिँ अहिले एकदम बढेको छ। अहिले लगभग 35 स्टलहरू महिलाहरूको आएको छ। अझ बढी प्रेसर थियो, तर हामीले थान स्टल उपलब्धता नभएर हामीले कति महिलाहरूलाई निराश पनि पार्नुपर्ने अवस्था आइरहेको छ। तर हाम्रो यो महिला 75 77 जिल्लाका महिलाहरू आएका छन्। जस्तै हुम्ला जुम्लादेखि लिएर स्थानीय महिलाहरूको यो प्रदर्शनी रहेको छ भने यता तपाईँले
के के उत्पादन छ सर महिलाहरूको चाहिँ व्यवसाय?
महिलाको विभिन्न छन्, जस्तै कुसनहरू महिलाहरूले उत्पादन गर्ने, यो क्युरियोका सामानहरू, मूर्ति, उनीहरूको गार्मेन्ट सम्बन्धी उत्पादनहरू, त्यस्तै गरेर महिलाले गर्ने अचारहरू, यो सबै विभिन्न प्रकारका छन् यसमा। त्यस्तै गरेर तपाईँले यता देखिरहनु भएको छ यो स्टलमा चाहिँ हाम्रो प्लास्टिक जन्य पदार्थहरूको उत्पादकहरूको स्टल रहेको छ। यो चाहिँ प्लास्टिक जन्य पदार्थहरूको उत्पादनको हामीले यो स्टलहरू गरेका छौँ उद्योगहरूलाई। जस्तै चितवन अहिले प्लास्टिक उद्योगको पनि एउटा हबको रूपमा डेभलप भइरहेको छ, त्यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हामीले प्लास्टिक उद्योगहरूलाई यता राखेका छौँ। यो पनि तपाईँले देखिरहनु भएको छ स्टलहरू, फुटवेयर, नेपालमा उत्पादित जुत्ता चप्पलहरूको प्रदर्शनी रहेको छ भने तपाईँले यो बन्दै गरेको हेर्नुहोस्, यो डोम छ। यो बन्दै गरेको डोममा चाहिँ तपाईँको विद्युत परिसर हो। यो विद्युत सम्बन्धी सामग्रीहरू, चितवनमा उत्पादित विद्युतका सामानहरू अथवा बाहिर नेपालमा उत्पादित र विदेशी उत्पादित वस्तुहरूको प्रदर्शनी रहेको छ। यो तपाईँको घरमा जति पनि विद्युतका सामग्रीहरू प्रयोग हुन्छ त्यो सामग्रीहरूको मात्र यो 20वटा स्टल रहने यो डोमभित्र रहनेछ र यसको चाहिँ नामै विद्युत परिसर भनेर हामीले राखेका छौँ। अब तपाईँहरूले देखिरहनु भएको छ यो मञ्च हो। यो मञ्च तपाईँको र मञ्चको सँगै यता चाहिँ तपाईँको ब्याग झोलाहरू उत्पादन, स्वदेशी विदेशी उत्पादनका प्रदर्शनीहरू रहेको छ भने यतापट्टि चाहिँ तपाईँले विभिन्न सांस्कृतिक कार्यक्रमलाई झल्काउने, हाम्रो लोकल कलाकारहरूलाई प्रोत्साहन गर्ने र स्थानीय कलाकार तथा राष्ट्रिय कलाकारहरूलाई प्रोत्साहन गर्ने खालको कार्यक्रमहरू, लोकदोहोरी, आधुनिक नृत्य सबै प्रदर्शनी। हामी किनकि चितवन महोत्सवको उद्देश्य व्यापार व्यवसायको साथसाथै यसको सामाजिक र सांस्कृतिकलाई पनि उत्थान गर्ने हिसाबले हामीले सांस्कृतिक कार्यक्रमहरू पनि राखेका छौँ। हाम्रो त्यो स्टेज रहेको छ भने यतापट्टि गार्मेन्ट व्यवसायसँग सम्बन्धित सबै स्टलहरू तपाईँले देखिरहनु भएको जति पनि निर्माण भइरहेका छन् यो गार्मेन्टसँग रिलेटेड उत्पादनहरूलाई प्रदर्शन गर्ने हिसाबबाट राखिएको छ। तपाईँहरूले त्यस्तै गरेर अब यो तपाईँहरूले बाहिरको ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो चाहिँ युवाहरूको लागि मनोरञ्जनको लागि चाहिँ बाल उद्यानको लागि हामीले ठाउँ राखेका छौँ र अहिले त्यो निर्माणको क्रममा रहेको छ बाल उद्यान। यो सबै युवाहरूको लागि अलिकता यो मनोरञ्जनात्मक पनि हुनुपर्ने महोत्सवको उद्देश्य रहेको हुनाले हामी मनोरञ्जनको लागि केही भए पनि यो राखेका छौँ। हाम्रो जुन महोत्सव भइरहेको छ चितवन महोत्सव 2078, त्यो ठाउँमा एमालेको महाधिवेशन 12औं महाधिवेशन सम्पन्न गरिरहेका थिए र त्यो सम्पन्न गर्दाखेरि एउटा मस्कट बनाइएको थियो र त्यो मस्कट राखिएको थियो। त्यो मस्कटलाई पनि हामीले समेटेर एउटा सेल्फी जोनको रूपबाट नेपालको झन्डा राखेर चाहिँ त्यसलाई गैँडालाई चाहिँ सेल्फी जोनको रूपबाट हामीले चाहिँ यसलाई डेभलप गरिदिएका छौँ। यसले पनि केही भए पनि दर्शकहरूलाई सेल्फी जोनको लागि आउँछन् भन्ने हामीले अपेक्षा गरेका छौँ।
देखिरहनु भएको छ। यो जति पनि यो परिसर छ, यो क्षेत्र छ, यो सबै निर्माण सामग्रीसँग सम्बन्धित भवन निर्माणदेखि अन्य निर्माणका सामग्रीहरूको सबै स्टल रहनेछ। यसमा फर्निचर लगायतका भवन निर्माण गर्दा के के चाहिन्छन्, झ्याल ढोका, युपिभिसीका सामानहरू, तपाईँको एसिसी ब्लकहरू सबै यो परिसरमा रहन्छ भने तपाईँले मेरो ब्याकग्राउन्डमा भर्खरै बोट गइरहेको छ, त्यो पनि हाम्रो महोत्सवको एउटा आकर्षणको रूपमा रहन्छ र हामीले त्यो एक्टिभिटिजलाई पनि हामीले समावेश गरेका छौँ। र हामीले अहिले बोटिङलाई यो परिसरभित्रबाट सञ्चालन गरिरहेका छौँ, अब सञ्चालन गर्छौँ हामी। र त्यो चाहिँ हामीले जुन रेटबाट पहिला गरिएको छ त्यही रेटमा केही नबढाइकन हामीले त्यही रेटबाट हामीले गर्ने गरेका छौँ। र अहिले त्यो पनि एउटा चाहिँ महोत्सवको आकर्षणको रूपमा रहने चाहिँ हामीले अनुमान गरेका छौँ। यो बिच हामी बगर भन्छौँ, बिचमा चाहिँ हामीले यो चितवन महोत्सवमा सबै क्षेत्रहरू मैले भने अघि नै तपाईँ कृषि, पर्यटन, स्वास्थ्य, शिक्षाको साथसाथै सामाजिक, आर्थिक, सांस्कृतिकको साथसाथै खेलकुदलाई पनि जोड्छौँ र खेलकुदको जति पनि एक्टिभिटिज, बिच भलिबलदेखि लिएर अन्य एक्टिभिटिजहरू सबै हामी यहाँ सम्पन्न गर्छौँ। त्यसैले यो पनि हाम्रो महोत्सवको एउटा मुख्य आकर्षकको रूपमा रहने चाहिँ हामीले अनुमान गरेका छौँ। हामीले हरेक महोत्सवमा केही न केहीलाई हामीले प्रोत्साहन र हामीले प्रवर्धन गर्ने गर्छौँ। जस्तै हामीले 53 सालदेखि गर्दाखेरि हामीले पोल्ट्रीलाई गऱ्यौँ, पोल्ट्रीलाई चितवनमय बनायो, चितवनको राजधानी बनायो र अहिले 60% भन्दा बढी आपूर्ति पोल्ट्रीजन्य पदार्थहरू चितवनबाट हुन्छ भने त्यस्तै हामीले गत दुई महोत्सवहरूमा ओबिओपी एक गाउँ एक उत्पादन अन्तर्गत चाहिँ हामीले केरा खेतीलाई हामीले प्रवर्धन गरेका थियौँ र हरेक वर्ष हामीले केरालाई गर्छौँ। र अहिले चितवन केराको उत्पादक मात्र नभएर, उत्पादक जिल्ला मात्र नभएर केराले 60देखि 65% आपूर्ति अन्य जिल्लाको आपूर्ति धानेको छ भने हामीले यो केराको लागि केराका परिकार, केराबाट के के बन्छन् र केरालाई कसरी व्यवसायीकरण गर्न सकिन्छ भनेर हामीले यो केरासँग उत्पादित केराका मोमो, केराका चिप्सहरू, केराका अन्य अचारहरूको प्रदर्शनी राखेका छौँ, जुन कि चितवनको आफ्नै स्वदेशी र चितवनको आफ्नै पहिचानको स्टल रहने चाहिँ यो म सम्पूर्ण दर्शकवृन्दलाई म जानकारी गराउन चाहन्छु। चितवन महोत्सव 2078 को सदस्य सचिवको हैसियतले सम्पूर्ण अवलोकनकर्ताहरूलाई अवलोकन गरिदिनुहोस्, सहभागी भइदिनुहोस्, यसलाई सफल पारिदिनुहोस् र यसलाई अझ तपाईँहरू सहभागी भएर यसलाई अवलोकन गरेर आएका फिडब्याक, तपाईँले दिएका सुझावको आधारबाट आगामी महोत्सवहरूलाई अझ हामी परिष्कृत गर्दै तपाईँहरू अगाडि पस्किने बाचा गर्दै र तपाईँहरू सम्पूर्णलाई एकपल्ट चितवन महोत्सव आई अवलोकन गरिदिन अनुरोध गर्दछु। धन्यवाद।